Vertical component of structure in which length exceed
पिठो तँलाई खोइ कहाँ बस सुत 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 उता सुत।
4 times thickness,
अरे।
4 times thickness, provided to support partition of space and enhances insulation, होइन? Note, the minimum thickness of wall मात्रै भन्यो भने अथवा the minimum thickness of brick masonry wall भन्न भन्छ भने ब्रिक म्यासनरी वाल भन्छ भने के भन्नु पर्यो भन्नुहुन्छ भने 115 mm और 4.5 इन्ची हैन। अप्सनमा छ भने के गर्ने, आइएसमा जाने, त्यो भनेको कति हो त 100 mm फर मोडलर ब्रिक अथवा IS code हैन। ल यसलाई मैले एक नम्बर लेखिदिएँ। सेकेन्ड नम्बरमा छ the minimum thickness of
त्यो 4.5 इन्च हो सर त्यो।
हो minimum thickness of stone masonry wall is, यसलाई मैले माथि साथेँ है त, यो झुक्किनुहुन्छ, यसलाई माथि साथेँ है त, नहात्दिनुहोस् है त, पर्ने हो यो है त, is 350 mm। थर्डमा छ the minimum thickness of load bearing wall, load bearing wall भनेर भन्छ भने के भन्नु पर्यो भनेर भन्नुहुन्छ भने 230 मिटर, 230 mm अथवा 200 mm फर IS code अथवा IS ब्रिकको लागि अथवा मोडल ब्रिकको लागि चाहिँ यो हो। अब हामी हेरौँ क्लासिफिकेसन अफ वाल्स हैन। एक नम्बरमा छ लोड बेरिङ वाल, बी नम्बरमा छ हजुरको non load bearing wall, load bearing wall हैन। लोड बेरिङ वालमा छ एक नम्बरमा सोलिड म्यासनरी वाल हैन, अनि सेकेन्डमा छ फेस्ड वाल, सेकेन्डमा छ फेस्ड वाल, थर्ड नम्बरमा छ भिनिर वाल, भिनिर वाल, चार नम्बरमा छ क्याभिटी वाल, क्याभिटी वाल, 5 नम्बरमा छ प्लम कन्क्रिट वाल। अब त्यसै गरी 6 नम्बरमा छ सेयर वाल, सेयर वाल हैन। त्यसै गरी नन लोड बेयरिङको 1 नम्बरमा छ पार्टिसन वाल हैन। 2 नम्बरमा छ हजुरको प्यानल वाल, प्यानल वाल। 3 नम्बरमा छ हजुरको पारापेट वाल। 4 नम्बरमा छ हजुरको कर्टेन वाल। 5 नम्बरमा छ सेपरेटिङ वाल अनि 6 नम्बरमा छ कम्पाउन्ड वाल। 6 नम्बरमा छ compound or boundary wall, boundary wall. ल सार्दै गर्नुहोस्, पानी पिउँछु है त।
के भयो?
सर, यो बाउन्ड्री वाल भन्ने पार्टी वाल भन्दा नि मिल्छ यसलाई, होइन?
पार्टी वाल भन्न मिल्यो।
हजुर।
ल यो सार्दै गर्नुहोस् होइन, म एकैछिनमा आउँछु है त, कन्टिन्यू गर्छु है त।
Party wall, boundary wall, parapet wall. किन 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 के भयो? के भयो खुट्टीमा के भयो? के भयो के भयो?
ल के छ भने सोध्नुहोस् है त।
सर, यो लोड बेरिङ वालको थर्ड नम्बरमा के छ? भिनियर्ड वाल।
Veneered wall, VENEERED, veneered wall.
पछाडि आयो त्यही भएर उठेन बुझिन्छ।
यता ल्याए पदार्थ रोटी पात खाला। पढ्ने डिस्टर्ब होला, त्यो काम कुरो राखेको छ कि पदार्थ लिने पनि ठिकै खाना हालेको थिएँ, आँट्दैन नै। ए कोठो यहाँ छोरा।
ल सुरु गरौँ है त, सारिसक्नु होला। अब वाल भनेको के हो भनेर चाहिँ सुरु गरौँ है त। जस्तो कि वाल भनेको एउटा भर्टिकल कम्पोनेन्ट रहेछ हैन, जसको चाहिँ के भयो त भन्नुहुन्छ भने लेन्थ चाहिँ थिकनेसको 4 गुणा भयो हैन। जस्तो कि हाम्रो कोलुम भने पनि भर्टिकल मेम्बर हो, कोलुम भनेको के हो त भन्नुहुन्छ भने भर्टिकल मेम्बर नै हो। भन्छ अब कोलुम र हाम्रो वाललाई डिफ्रेन्सिएट गरिरहेको के छ भन्नुहुन्छ भने यो जुन लेन्थ चाहिँ के भयो त भन्नुहुन्छ भने 4 टाइम भयो है। जस्तो कि लेन्थ is equals to अथवा ग्रेटर देन 4 टाइम्स थिकनेस यो हुन्छ भने चाहिँ यो हाम्रो वाल भयो। यो हुँदैन भने हाम्रो के भयो त भन्नुहुन्छ भने यसलाई हामीले एउटा कोलुम भनेर नै भन्न सक्यौँ क्या। जस्तो कि कन्क्रिटले नै बन्नुपर्छ कोलुमहरू, ब्रिकले बन्दैन भन्ने त हुँदैन हैन।
ब्रिकको कोलम पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मटेरियल चाहिँ डिपेन्डेन्ट भएन कि यसमा चाहिँ लेन्थ is to thickness. जस्तो कि यो हाम्रो 8 4 इन्चीको वाल छ भने चाहिँ ल भनौँ 4 इन्चीको वाल चाहिँ हजुरको 4 चौको 16, 16 भन्दा चाहिँ लामो भएछ भने त्यो वाल भयो। रहेन भने त्यो के भयो त भन्नुहुन्छ भने एउटा स्ट्रक्चरल मेम्बर भयो। के भयो त एउटा भर्टिकल स्ट्रक्चरल मेम्बर भयो जुन चाहिँ कोलम पनि हुनसक्छ। यसरी हामी के गर्छौँ भन्नुहुन्छ भने लेन्थको कम्पेयरमा चाहिँ लेन्थ चाहिँ हाम्रो थिकनेसको 4 गुणा अथवा धेरै छ भने त्यसलाई हामी चाहिँ कोलम भन्न भन्यौँ। के भन्यौँ? कोलम भन्न भन्यौँ। जसको काम भनेको चाहिँ लोड लिने त हो नै, त्यो त लोड बेरिङले त लोड लिन्छ नै होइन। सँगसँगै हाम्रो के गर्नु भन्नुहुन्छ भने एउटा कुनै पनि स्पेसलाई के गर्नु, फङ्सनेबल बनाउनु। के गर्नु? फङ्सनेबल बनाउनु अथवा मोर एस्थेटिक देखाउनु चाहिँ काम के को हो भन्नुहुन्छ भने वालको चाहिँ हो, वालको चाहिँ हो होइन। अब वालको इक्जाममा सोध्दैला फङ्सन र वाल भनेर सोध्यो भने के लेख्ने त? अब मैले त लेखाइदिएन हजुरलाई भनेर भन्नुहुन्छ भने फर्स्ट पोइन्ट भनेको चाहिँ वाललाई याद गर्ने। अब के गर्ने? वाललाई चाहिँ याद गर्ने होइन। जस्तो कि अब लोड बेरिङ वाल हो भने त लोड पनि लिन सक्छ, त्यसलाई चाहिँ सकभर स्किप गर्ने, त्यो कुरा नलेख्ने होइन। के कुरा लेख्नु पर्यो भन्न भन्नुहुन्छ भने जस्तो कि एउटा सेक्युरिटीको लागि, जस्तो कि कुनै पनि घरमा चाहिँ फरेन बडीको चाहिँ इजिली इन्टर गर्न के हो एउटा ब्यारियर भयो नि त। मैले आफ्नो घरलाई कम्पाउन्ड वालले किन बाँध्छु त भन्नुहुन्छ भने सेक्युरिटीको लागि हो होइन, एउटा त्यो कुरा भयो। अथवा चाहिँ हाम्रो एक्सटेरियर वाल हामी किन थिकर दिन्छौँ त सेक्युरिटीको लागि भयो। अनि अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल कन्डिसनबाट जोगिनको लागि, कुनै बेला त हावा एकदम धेरै चल्ला होइन, बतासहरू आउला होइन, अथवा चाहिँ पानीको बाछिटाहरू आएर भित्र पर्छ, यसलाई कसले बचायो त भन्नुहुन्छ भने वालले बचायो। चाहिँ एउटा प्रोटेक्टिभ लेयरको रूपमा के गर्यो भन्नुहुन्छ भने काम गर्यो होइन। यो भयो हाम्रो बाहिरको कुरा, यो चाहिँ हाम्रो कम्पाउन्ड वाल अथवा चाहिँ एक्सटेरियर वाल कुरा भयो। त्यसै गरी इन्टेरियर वाल कुरा गर्छौँ भने चाहिँ जस्तो कि एउटा पुरै यो घरको नै मैले वाल लगाएँ भने के अवस्था होला भन्नुहुन्छ भने एउटा प्राइभेसी मेन्टेन भएन होइन, to maintain the privacy of the room, रुमको चाहिँ प्राइभेसी अथवा स्पेसको के गर्न प्राइभेसी मेन्टेन गर्छ। अर्को भनेको फङ्सनेबल बनाउँछ, जस्तो कि एउटा 2000 मिटर चौडा किसिमको घर बनाएको छ, वाल नै छैन भने त के भएन, फङ्सनल भएन होइन। यो अफिस, यो हाम्रो फ्लोरमा चाहिँ के छ, 5-6 वटा अफिसहरू छ होइन। यो अफिस सम्भव केले भयो त भन्नुहुन्छ भने यो वालको सेपरेसनले गर्दा के भयो त सम्भव भएन, त्यो सम्भव नै थिएन होइन। हो यो कुरा पनि के गर्ने भयो त भन्नुहुन्छ भने हामीले वालको लेस अफ गर्ने भयो होइन। यो चाहिँ हाम्रो जेनरल कुरा भयो, यसलाई जेनरलाइज लेख्न सक्छौँ। यो बाहेक थप कुरा भनेको चाहिँ हाम्रो सेयर वाल दिँदैछौँ भने चाहिँ ल्याटरल लोड रेसिस्ट गर्न सक्छ होइन। रिटेनिङ वालले के गर्छ भन्नुहुन्छ भने सोइलको ल्याटरल लोडलाई रेसिस्ट गर्न सक्छ होइन। त्यसरी भन्न सक्यौँ हामीले होइन। कति कुरा चाहिँ हामी के गर्छौँ, डेकोरेसनको लागि गर्छौँ। हामीले के गर्छौँ, डेकोरेटिभ पर्पजको लागि के गर्छौँ भन्नुहुन्छ भने हाम्रो वालहरू दिने गर्छौँ। यो कुरा चाहिँ हजुरले चाहिँ एज अ फङ्सनको रूपमा के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने लेख्न चाहिँ सक्नुहुन्छ। फङ्सन अफ the wall भन्ने कुरा आयो भने अथवा पर्पोज अफ the wall भन्ने कुरा आयो भने केही पनि आएन भने के गर्ने, प्रत्येक वालको चाहिँ नाम लेख्ने अनि यसको फङ्सन के के हो भनेर लेखिदिने होइन, के के हो भनेर चाहिँ लेखिदिने। अब कुनै पनि वाल
सर वाल नि कम्प्रेसिभ मेम्बर नै होइन सर?
हो कम्प्रेसिभ मेम्बर नै हो होइन, कम्प्रेसिभ मेम्बर नै हो in case of load bearing wall. Load bearing छ भने कम्प्रेसिभ मेम्बर जस्तो हुने भयो, नभए सेल्फ सपोर्टिङ हुने भयो होइन। भने चाहिँ लोड बेरिङ चाहिँ कम्प्रेसिभ मेम्बर हो होइन, यसले टेन्साइल लोड लिनै सक्दैन क्या होइन। वालले के गर्न सक्दैन, टेन्साइल लोड त लिनै सक्दैन। हामीले चाहिँ स्टोन म्यासनरी पढ्दै गर्दाखेरि होइन, ब्रिक म्यासनरी पढ्दै त भन्यौँ नि त होइन, stone is only for the के भन्यो भन्नुहुन्छ भने कम्प्रेसिभ लोड होइन। जुन स्टोन म्यासनरी वाल चाहिँ जुन छ, जुन चाहिँ कम्प्रेसिभ लोडकै लागि हो, जसले टेन्साइल लोड त लिनै सक्दैन होइन, के गर्न सक्दैन, टेन्सन लोड चाहिँ लिनै सक्दैन होइन। त्यसै गरी त्यो चाहिँ कम्प्रेसिभ मेम्बर चाहिँ भयो त। अनि केही हदसम्म चाहिँ हामीले राम्रोसँग बाइन्डिङ गऱ्यो भने, थिकर गरायो भने केही हदसम्म चाहिँ ल्याटरल लोड पनि लिन्छ, लिनलाई चाहिँ दिँदै नलिने भन्ने चाहिँ होइन है त। फेरि
सर अलिकति छेकिया छ सर, अलिकति सार्नु सर।
यो कम्प्रेसिभ र के फरक छ सर?
सार्नु म सार्लाई के भन्नुभयो,
कम्प्रेसिङ र क्रसिङ।
टोर्सन भन्नुभयो, टोर्सन भन्नुभयो।
कम्प्रेसिङ र।
स्ट्रेसको बारेमा पनि त पढाउनु पऱ्यो भन्दा ठिकै छ, पढाइदिउँला होइन। अथवा स्लाइड गरिदिउँ भने हेर है, स्ट्रेसको बारेमा मलाई पढाउनु नलगाउनु पर्ने थियो हजुरले होइन, ठिक छ। जस्तो कि यो एउटा सर्फेस छ, यो एउटा के छ, सर्फेस छ। यो सर्फेसको नर्मल्ली मैले के गर्छु भन्नुहुन्छ भने धकल्छु, के गर्छु, धकल्छु, अथवा के गर्न खोज्छु भन्दा चाहिँ थिच्न खोज्छु। के गरेँ मैले, पुस गरेँ भने हामी के भन्यौँ, यसरी मैले के गरेँ, पुस गरेँ भने के भयो त भन्नुहुन्छ भने कम्प्रेसन भयो।
के भयो त? कम्प्रेसिभ लोड भयो यो, हैन। यही कुरालाई मैले नढक यसरी ढकल्दै त कम्प्रेसन भयो, यसरी तान्यो भने के भयो त भन्नुहुन्छ भने यो चाहिँ टेन्साइल भयो। यो हाम्रो के हो त? यसरी मैले तान्यो भने के भयो त? यो टेन्साइल भयो। के भयो त? टेन्साइल लोड भयो। तर म त न त मैले तानेको छु न त ढकलेको नै छु। मैले के गरेँ भन्नुहुन्छ भने माथिबाट पुस गरेर यसरी ढकल्दिएँ। मैले माथि यसरी ढकल्छु भने के भयो त भन्नुहुन्छ भने यो चाहिँ हाम्रो सियर भयो। यो हाम्रो के भयो त? सियर भयो, सियर स्ट्रेस र सियर फोर्स, सियर फोर्स, हैन। योभन्दा अरू कुराहरू चाहिँ यसलाई नर्मल फोर्स भन्छौँ होला, त्यसलाई सियर फोर्स भनेर भन्छौँ होला, हैन। मैले यो जुन के छ भन्नुहुन्छ भने वाललाई मैले तानेको छु र त ढकलेको छु, यसरी के गरेँ माथिबाट यसरी चाहिँ के गर्छु होरिजेन्टल लोड लगाउँछु, त्यो के भयो त? सियर लोड भयो है त। अब यसलाई मैले के गर्छु घुमाउँछु भने के भयो त?
क्रसिङ भनेको
टोर्सनमा, हैन। यसलाई मैले के गर्छु यसरी बेटर्न ट्राई गर्छु भने के भयो त? टोर्सनमा। अरू के भन्नुभयो?
Crushing sir,
crossing load भन्नुभयो? क्रसिङ
क्रसिङ स्ट्रेस भन्छ नि।
यो कम्प्रेसन भन्नु र क्रसिङ भन्नु सेम कुरा हो। Compression and crushing are same. थोरै अगाडि स्ट्रक्चर पढ्दै हुनुहुन्थ्यो हजुरले, होइन? सरले बेटर भनिदिनुहुन्थ्यो होला। मैले त अब के के अब मात्रै सिम्प्लिफाई गर्नु ट्राई गरेँ अब मैले त, होइन? बेटर त हजुर स्ट्रक्चरमै पढ्नु होला है त। ठिक छ है। ल अब वालको मिनिमम थिकनेस भन्न भन्यो भने चाहिँ केही पनि भनेन, तोकेको छैन। ब्रिक हो, होइन, हाम्रो स्टोन हो, अथवा चाहिँ कन्क्रिट हो, होइन, अथवा लोड बेरिङ हो, नन लोड बेरिङ हो, केही पनि तोकेको छैन भने के भन्ने भन्नुहुन्छ भने सिम्पल 115 mm भन्ने। 115 mm भने एक्चुअली के को लागि के को हो त भन्नुहुन्छ भने पार्टिसन वालको थिकनेस हो। त्यो चाहिँ के को हुन्छ? ब्रिकको। ब्रिक पार्टिसन वालको मिनिमम थिकनेस भनेको 115 मिटर हो, 15 mm हो। त्यो नै के भयो त भन्नुहुन्छ भने वालको मिनिमम थिकनेस भयो। त्यो नै हाम्रो के भयो त? वालको मिनिमम थिकनेस भयो। तर तोकेर दियो स्टोन म्यासनरी भन्यो भने के भन्नु पर्यो भने चाहिँ 350 mm भन्नु पर्यो। स्टोन म्यासनरी चाहिँ हाम्रो कम थिकनेसको दिन मिल्दैन र स्टोन म्यासनरी के हुन्छ जहिले पनि लोड बेरिङ नै हुन्छ। त्यो भएर स्टोन म्यासनरी के आउँछ भने के भयो त? 350 mm भयो, होइन। ल कसैले के भन्यो ब्रिक म्यासनरी मात्रै भन्यो, ठिक छ 115 गयौँ। तर ब्रिक म्यासनरी के भन्यो लोड बेरिङ भन्यो भने के गर्नु पर्यो भन्नुहुन्छ भने 230 mm जानु पर्यो। यो भनेको चाहिँ एनएच ब्रिकलाई लिएर हो, जुन चाहिँ ह्यान्डमेड अथवा मेसिनमेड हुनसक्छ। तर मैले मोडुलर ब्रिक लिएँ भने चाहिँ 100 mm पनि हुनसक्छ, किनभने अब थिकनेस त के हो त 19 9 9 को थिकनेसमा मैले राखेको हुन्छ। त्यो भएर चाहिँ 9 पनि हजुरले दिन, 10 पनि हजुर के गर्नु पाउनु भयो चाहिँ दिन चाहिँ पाउनुभयो, यदि हजुरले IS code अथवा मोडुलर ब्रिक चाहिँ युज गर्नु भएको छ भने, होइन। अब यो बाहेक चाहिँ हजुरले के भन्यो भन्नुहुन्छ भने कन्क्रिटको वाल कतिको हुन्छ भन्न भन्छ भने 150, कन्क्रिटको कति 150, तर सियर वाल भन्छ भने 200, होइन। कन्क्रिट वाल, कन्क्रिटले बनेको वाल चाहिँ जुन सेयर पर्पोजलाई हुनसक्छ अथवा अरू पर्पोज हुनसक्छ। जेनरली कन्क्रिटले बनेको वाल मात्रै भनेको छ भने 150 गो फर 150, तर सेयर वाल भने चाहिँ कति भन्नुहुन्छ भने go for 200, go for 200। ठिक छ, ठिक छ। अब हामी हेरौँ क्लासिफिकेसन अफ वाल। वाललाई हामी के गर्यौँ भन्नुहुन्छ भने त्यसको लोड लिन सक्ने क्यापासिटीको आधारमा दुई टाइपमा क्लासिफाई गऱ्यौँ। एउटा छ हाम्रो लोड बेरिङ वाल, अर्को छ non load bearing wall. Load bearing wall भनेर चाहिँ के हो त भन्न हुनुहुन्छ भने जसले लोड लिन सक्छ, जसले के गर्न सक्छ लोड लिन सक्छ, त्यो लोड बेरिङ वाल। जसले लोड लिन सक्दैन त्यो हाम्रो के हो त नन लोड बेरिङ वाल। ठिक छ, नन लोड बेरिङ वाल। इक्जाम्पलहरू सर हेर्नुहोस्, होइन, अनि हामी के गरौँ डिफाइन गरौँ, अनि के गरौँ डिफाइन गरौँ। म चाहिँ यसलाई सुरुमा एक्सप्लेन गरेर चाहिँ लेखिदियो भने फेरि झुकिनुहुन्छ, होइन, लेखाएर डिफाइन गर्छु है त।
सर
ल भन्नुहोस्
सर सर वान एकचोटि अझै भनिदिनु न।
के भनेको
नोटको वान नम्बर।
1 नम्बर भन्नुभयो। यदि हजुरलाई मिनिमम वालको थिकनेस कति हुन्छ भन्न भन्यो भने the minimum thickness of wall मात्रै भन्यो भने, होइन, अथवा the minimum thickness of brick masonry wall भन्न भन्छ भने अथवा ब्रिक म्यासनरी पनि पार्टिसन वाल भनेर भन्छ भने जेसुकै भन्यो भने के भयो त भन्नुहुन्छ भने मिनिमम त 115 नै भयो। मिनिमम के हो त 115 नै भयो। त्यो भएन 4.5 इन्ची भयो। त्यो कति हो त 4.5 इन्ची हो। के को लागि एनएस कोड हुन्छ। अप्सनमा छैन 115, के जानु पर्यो 100 मा जानु पर्यो। अप्सनमा छैन 115, केमा जानु पर्यो 100 मा।
त्यो 45 इन्ची हाल्नु भएको छ सर।
4.5 हो, 4.5 इन्ची।
होइन? इन्चीलाई एमएममा चेन्ज गर्न
सर 45 इन्ची हाल्नु सर।
कन्भर्जन अलिकति जान्नु पऱ्यो क्या हजुरले, अब कन्भर्जन जान्नु पऱ्यो।
115 चाहिँ एनबिसी अनुसार हो सर।
हो, नेपाल एनबिसीको साइज हो क्या। जस्तो कि साइज अफ the brick त हामी के छ त, साइज अफ ब्रिक होइन 230 mm टाइम 115 mm टाइम 57 mm हो नि त। ए 115 mm दिनु पऱ्यो नि त। अब यो त थिकनेस हो नि त, ब्रेथ हो। तर मोडलरमा कति हुन्छ त? यो 19 cm time 9 cm time 9 cm हुन्छ होइन। यो के भयो त भन्नु 10 दिन पाइयो हामीले, त्यही हो, यति हो। ठिक छ, बुझ्नुभयो? ल अब हामी लोड बेरिङ भने
सर त 4.5 इन्च 45 इन्च हो सर।
जेनरल कमन सेन्स लाउनु न, के हुन्छ कमन सेन्सले के भन्छ?
4.5 हुनुपर्ने हो सर।
हो त्यही हो, अब त्यो 4.5 हो। क्लास बसेको जान सक्नुहुन्छ हजुरहरू। एमा छ लोड बेरिङ वाल होइन। Load bearing wall is a type of wall which is designed to carry superimposed load in addition to its self weight. Self weight. टाइप्समा त एक नम्बरमा थियो हाम्रो solid masonry wall built without voids, providing high strength and durability. High strength and durability. Used in traditional brick and stone construction. And stone construction. Capable of supporting heavy loads. Example, brick masonry, stone masonry, stone masonry wall. दुई नम्बरमा छ फेस्ड वाल। दुई नम्बरमा छ के? Faced wall made of two different materials bonded together. Bonded together. Improves aesthetics and weather resistance.
Weather resistance हैन। Ensure common action under load, under loads. Third नम्बरमा छ veneered wall. Has a finishing materials attached but not structurally bonded with backing. Bonded with backing. Provide aesthetic appeals. Facing provide है त। Aesthetic appeal while relying on backing or structural strength. For structural strength. Lighter than solid masonry wall. चार नम्बरमा छ cavity wall. Comprised of two leaves built with structural unit separated by a cavity, improving insulation and damp proofing. Improving insulation and damp proofing. Loads. एक नम्बरमा छ gap between the leaves.
Cavity वालको सुरुमा के छ सर? कम्प्रोमाइजेज हो कि के हो?
Compressed.
Comprise of two leafs.
के भन्नुभयो सर?
यो भनेको यसले यो कन्सिस्ट गर्छ भन्न खोजेको, कन्सिस्ट लेखिदिनु न हजुरलाई गाह्रो लाग्छ भने COMPRISES हो उनलाई चाहिँ होइन, कम्प्रिस हो उनलाई चाहिँ यसले यो कन्टेन्ट गर्छ भन्न खोजेको हो। SES लेख्नु न त ल।
माथिको चाहिँ प्रोभाइड एस्थेटिक एपेरियल हो कि के हो sir?
Appeal appeal appeal. Metal ties horizontal 900 mm, बीमा भर्टिकल 450। एडभान्टेजेस एक नम्बरमा छ हिट इन्सुलेसन, हिट इन्सुलेसन होइन। दुई नम्बरमा छ साउन्ड इन्सुलेसन, तिन नम्बरमा छ ड्याम्प प्रुफिङ, र चार नम्बरमा छ cost saving by reducing its self weight for same thickness wall.
Sir डीमा के छ त्यो cost saving by reducing itself height कि weight?
Weight, self weight.
हाम्रोतिर सर यस्तो खाले वाल अहिले बनाइरहेको छ कि कसो सर?
क्याभिटी वाल भन्नुभयो?
हजुर।
क्याभिटी वाल बनाउँछ बनाउनुलाई चाहिँ म एकैछिन भन्छु है, कस्तो किसिमको बनाउँछ भन्छु है त।
ठिक छ है। 115 mm नै हो। ल अब यो पछाडि चाहिँ म के डिस्क्राइब गरिदिन्छु अनि फेरि बाँकी केही एक दुईवटा वालहरूको बारेमा हेरौँला है त। सायद सक्नुभयो है।
सर
हजुर
यसमा इनर लिफ र आउटर लिफ पनि हुन्छ।
हो हुन्छ,
अनि त्यही त एउटा आउटर लिफ नन बेरिङ भन्छ नि, इनर लिफ बेरिङ वाल पनि भनेर भनिन्छ पनि, के हो सर यो?
त्यो क्याभिटी होइन, त्यो क्याभिटी होइन, त्यो चाहिँ हाम्रो के हो त, हाम्रो भिनेड हो। त्यो हाम्रो के हो, भिनेड हो होइन। ल म थोरै डिस्क्राइब गर्छु अनि बाँकी कन्फ्युजन धेरै,
बुकमा सर क्याभिटीमै लेखेका छन् यो।
ठिक छ, म धेरै कुराहरू चाहिँ म हजुरलाई क्लियर गरिदिन्छु अनि बाँकी भएको चाहिँ हेरौँला है त। पक्र्नुहोस् है त, के हो भन्न भनिदिन्छु। अब हामी यहाँबाट डिस्क्राइब गर्छौँ एकछिन, अनि हजुरको कन्फ्युजन चाहिँ धेरै क्लियर भइसक्छ यति डिस्क्राइब गर्दै गर्दाखेरि होइन। भएन भने चाहिँ हजुरले फेरि क्वेसन रेज गर्नु होला। अब हामी हेर्दैछौँ लोड बेरिङ वाल भन्ने के हो भनेर हेर्दैछौँ। लोड बेरिङ वाल भने चाहिँ त्यस्तो वाल हो जसले चाहिँ के गर्न सक्छ भन्न भन्नुहुन्छ भने आफ्नो वेट, सेल्फ वेट त लिन्छ नै, सँगसँगै के पनि गर्ने भयो भन्न भन्नुहुन्छ भने त्यो वालमा ले लोडलाई रेसिस्ट गर्ने भयो कि। जस्तो कि लोड बेरिङ वालहरू होइन, जस्तो कि हाम्रो गाउँघरमा हाम्रो कुलुम नै नबनाएका घरहरू पनि त अड्डेका छन् नि त। हो त्यो अड्डिनुको कारण भनेको के हो त भन्नुहुन्छ वालले लोड लिएर आएको छ। के गरेर आएको छ, वालले चाहिँ लोड लिएर आएको छ भने हो यो जुन वालले आफ्नो लोड त लिन्छ नै, सँगसँगै अरू सुपर इम्पोज लाइभ लोड पनि लिन सक्छ भने त्यस्तो किसिमको वाललाई हामी लोड बेरिङ वाल भनेर भन्यौँ। यसका चाहिँ केही टाइप्सहरू छन्। फर्स्टमा छ हाम्रो solid masonry wall. First type छ हाम्रो सोलिड म्यासनरी वाल, जुन हजुरले एकदमै धेरै मात्रामा देख्नुहुन्छ, जुन एकदमै धेरै मात्रामा देख्नुहुन्छ होइन। घर बनाउँदै गर्दाखेरि बाहिरी वाल, भित्री वाल होइन, अथवा चाहिँ त्यो हाम्रो चाहे ब्रिकको होस्, चाहे त जुन हाम्रो स्टोनको होस्, जुन चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ एकदम कम्प्याक्ट बनाउँछ क्या, बिचमा हामी खाली छोड्दै छोड्दैनौँ होइन, चाहे त्यो 230को होस्, चाहे त्यो 115को होस् होइन। हो यस्तो किसिमको कम्प्याक्ट वाल हामी बनाउँछौँ भने त्यस्तो किसिमको वाललाई हामी के भन्छौँ, सोलिड म्यासनरी वाल भनेर भन्छौँ, जुन जेनरली देख्नुहुन्छ हजुरले होइन, 230 mm को, 350 mm को होइन। यो चाहिँ जेनरल किसिमको वाललाई हामी के भन्यौँ भन्नुहुन्छ भने सोलिड म्यासनरी वाल भनेर भन्यौँ, जो चाहिँ मोरलेस मोर स्ट्रङ्गर हुन्छ होइन, मोर कम्प्याक्ट हुन्छ होइन। यो चाहिँ हाम्रो के भयो त भन्नुहुन्छ भने सोलिड म्यासनरी वाल चाहिँ भयो, जसले चाहिँ धेरैभन्दा धेरै के गर्न सक्छ भन्नुहुन्छ भने लोड लिन सक्छ। अब हजुरको घर बनाउँदै गर्दा बनाउने भनेकै के हो त भन्नुहुन्छ भने धेरै जस्तो अवस्थामा चाहिँ सोलिड म्यासनरी वाल हो। अब के हो त फेस्ट वाल, के हो त भिनिर वाल भनेर भन्नुहुन्छ भने अब फेस्ट वालमा चाहिँ हाम्रो चाहिँ दुईटा लेयर हुने भयो। के हुनुभयो त, दुईटा लेयर हुने भयो, एउटा बाहिरी लेयर एउटा भित्री लेयर होइन, एउटा बाहिरी लेयर एउटा भित्री लेयर चाहिँ हो। यो दुईटालाई हामी के गर्छौँ भन्नुहुन्छ भने अब बोन्डेड गरिदिन्छौँ। यसो के गर्छ, पकड बनाइदिन्छौँ। पकड केले गर्छ भन्नुहुन्छ भने स्टोनमा थ्रु स्टोन दिइन्छ नि, हो त्यसै गरी हामी के गर्छौँ यसमा मेटलाइज गर्छौँ। हामीले मेटलाइज दिएर के गर्छौँ भन्नुहुन्छ भने यसरी दुईटा बोन्डभित्र के गर्छौँ, दुईटा जुन लिप्स छ आउटर लिप्स इनर लिप्स के गर्छ, राम्रो बोन्डिङ बनाइन्छ। यो भनेको चाहिँ छुट्टिनु चाहिँ भएन, दुईटाले के गर्नु भएन, छुट्टिनु भएन। र दुवै इनर र आउटर दुवैले के गर्छ भन्नुहुन्छ भने लोड चाहिँ लिने गर्दछ। भन्छ माथिबाट लोड आयो भने के गर्छ,
यसमा चाहिँ के भन्नुभयो सर? थ्रु स्टोन जस्तै यसमा फेस्ट वालमा के भन्नुभयो?
सुन्नुहोस् न एकछिन होइन, सुन्नुहोस् न हजुर, बिहान फिजिकल लाग्छ लाग्छ मलाई आवाज सुन्दै गर्दाखेरि ठिक छ होइन, सुन्नुहोस् बुझिहाल्नुहुन्छ क्या, पक्कैको छैन, बिच नरोक्नुहोस् क्या मलाई होइन, धेरै कुरा छुट्छ क्या, हजुरले रिसाएको होइन कि छुट्छ, एउटा फ्लोमा गएर छुट्छ क्या, नातिन्छ त। म चाहिँ यो चाहिँ दुईवटा लिप्स छ, दुईवटा भनेको दुईवटा, यो इनर वाल एउटा आउटर वाल होइन, भनेको एउटै वालको चाहिँ दुईवटा पोर्सन भनौँ न, यो चाहिँ भित्री पोर्सन यो बाहिरी पोर्सन, यसरी के गरेको छ, यसरी राखेको छ, दुईवटा चाहिँ नछुट्ने गरी के गर्छ, बोन्डिङ गरिदिएको छ। दुईवटा के गर्छ, यसरी मेटल राखेर के गरिदियो भन्नुहुन्छ भने बोन्डिङ गर्छ क्या होइन। ल यो मानौ हाम्रो इट्टाको वाल हो, यो हाम्रो ढुङ्गाको वाल हो, अथवा चाहिँ यो हाम्रो इट्टाको वाल हो, ढुङ्गाको वाल हो। चाहिँ यो जुन यो बाहिर भाग है, यो बाहिरी भागमा चाहिँ ढुङ्गा पनि हुनसक्छ, इट्टा पनि हुनसक्छ, भित्र जे पनि हुनसक्छ। चाहिँ हो यसरी हामी के गर्छौँ, दुईटालाई चाहिँ फरक फरक मटेरियलले चाहिँ वाल बनेको छ र स्टिल के गरेर बाइन्ड गर्यो, माथिबाट लोड आयो भने के गर्ने भयो, दुइटै इनर फेस आउटर फेस दुवै फेसले लिन्छ भने त्यो हाम्रो के भयो त फेस्ट वाल हो, जसमा यो बाहिरी सतह के हुन्छ, मोर अर लेस चाहिँ अट्र्याक्टिभ अथवा चाहिँ एस्थेटिक आफै राम्रो देखाउनलाई गरिन्छ। भनेको सुपर किसिमको के गर्ने हो भने चाहिँ हाम्रो मेम्बर युज गर्नु। जस्तो कि हजुरले देख्नु भएको छ होला काठमाडौँमा चाहिँ हाम्रो सम्पदा क्षेत्रमा के गरेको हुन्छ, भित्र हाम्रो यो वालकै पनि भित्री भागमा चाहिँ हाम्रो जुन रेड ब्रिक युज गरेको हुन्छ, नर्मल रेड ब्रिक, बाहिर के गरेको छ भन्नुहुन्छ कभरिङ गरेको हुन्छ। केले कभर गर्छ? त्यहाँ हाम्रो यो हाम्रो चाइना मेसिन मेड ब्रिकले के गरेको छ, कभरिङ गरेको हुन्छ। यो पनि हो एउटा, यो पनि हाम्रो के हो त भन्नुहुन्छ भने फेस अथवा भिनिर वाल हो होइन। अब सँगसँगै अर्को के गर्न सकिन्छ, बाहिर चाहिँ ढुङ्गाको यसो लेप देखाउने, राम्रो देखाउने, बाहिरको ढुङ्गाको देखाउने, भित्र चाहिँ ब्रिक लगाइदिने होइन। हो यस्तो किसिमको वाललाई हामी के भन्यौँ भन्नुहुन्छ भने फेस्ड वाल भन्न भन्यौँ। अब भिनिर वाल भन्दा के हो त भन्न भन्नुहुन्छ भने अब यो दुईटा लेयर बिचमा चाहिँ बोन्डिङ त गरेको छ, तर बाहिरकोले के गरेन, लोड नै लिएन। अघि के गरेको थियो, दुवैले लोड लिएको थियो। अब बाहिरकोले लोड लिँदैन, भित्रकोले मात्रै लोड लिन्छ भने के भयो त भन्नुहुन्छ भने त्यस्तो किसिमको वाल चाहिँ भिनिर वाल हो। हजुरले देखेर छुट्याउन सक्नुहुन्न कि यो भिनिर हो कि फेस्ट हो भनेर, किन दुवैमा दुईटा लिप्स छ, एउटा इनर लिप्स एउटा आउटर लिप्स। आउटर लिपले यस्तै फिल गरिरहेछ, सँगसँगै के गरिरहेछन्, लोड चाहिँ दुवैले लिइरहेछन्। के गरिरहेछन्, लोड चाहिँ दुवैले लिइरहेको छन्। भिनिरमा के गर्छ भन्नुहुन्छ भने फेसिङ भनेको बाहिरतिरकोले चाहिँ ओन्ली फर एस्थेटिक गरेर राम्रो देखाउने मात्रै काम गरिरहेको छ, लोड लिएर आएको छैन। लोड केले गरिरहेको छ, भित्री भागले लिएर आएको छ। भनेर चाहिँ त्यस्तो किसिमको वाललाई हामी के भन्छौँ, भिनिर वाल भन्न भन्छौँ। कहीँ कहीँ कतै चाहिँ यस्तो किसिमको वालहरू चाहिँ देख्न चाहिँ पाउनुहुन्छ हजुरले होइन। बाहिरको जुन सर्फेस छ
बाहिरको जुन सर्फेस छ
त्यसले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने एटलिस्ट आफ्नो सेल्फ वेट चाहिँ लिन सक्नु पर्यो होइन। माथिबाट आउने लोड लिन नसके पनि सेल्फ वेट चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने लिन चाहिँ सक्नु पर्यो।
लिन चाहिँ सक्नुपर्छ।
सर, यस्तो गरेरले चाहिँ क्र्याक आउन सक्दैन सर यो भिनेड वालमा सर?
क्र्याकहरू चाहिँ भन्नुभयो
क्र्याकहरू चाहिँ
आउन सक्छ।
आउन सक्छ।
यो हजुरले चाहिँ डबल डिभाइस युज गर्नुभएको छ, बन्द गरिदिनु है त। इको आयो बाइकबाट बाहिरबाट होइन। मैले भनेको चाहिँ जस्तो कि फरक फरक मटेरियलले बनेको छ भने के हुन्छ त, थर्मल एक्सपान्सन फरक हुन्छ। के हुन्छ, थर्मल एक्सपान्सन फरक हुन्छ। जहाँ थर्मल एक्सपान्सन फरक हुन्छ त्यहाँ अभियसली क्र्याक आउँछ। त्यहाँ के हुन्छ, अभियसली क्र्याक आउँछ। होइन, क्र्याकबाट बच्नको लागि चाहिँ केही सर्ने अप्रोचहरू लगाउनु पर्यो, अप्रोचहरू अपनाउनु पर्यो होइन, जसबाट के हुन्छ क्र्याकबाट बच्न सकिन्छ होइन। आउनु त आउँछ फेरि होइन। जहाँ चाहिँ हाम्रो थर्मल जुन डिफ्रेन्स क्रिएट हुन्छ, थर्मल जुन कन्ट्राक्सन र एक्सपान्सन फरक हुन्छ, त्यहाँ क्र्याक चाहिँ अभियसली आउँछ, अभियसली आउँछ। ठिक छ है। बच्नको लागि के उपाय अपनाउनु पर्यो। अब अर्को छ हाम्रो क्याभिटी वाल। अर्को छ हाम्रो के भन्नुहुन्छ भने क्याभिटी वाल। के हो त क्याभिटी वाल भनेर भन्नुहुन्छ भने अघि हामीले फेसिङ र ब्याकिङ गरिरहेको थियौँ तर बिचमा भोइड थिएन। अब बिचमा यसरी के गर्यौँ, ग्याप दियौँ। के गर्यौँ, बिचमा ग्याप दियौँ भने चाहिँ यो बाहिरी भाग यो भित्री भाग यसरी बिचमा के छ, ग्याप छ। हो यसरी हामीले बिचमा भोइड दिएको छौँ भने त्यस्तो किसिमको वाललाई हामी के भन्छौँ, क्याभिटी वाल भन्न भन्छौँ। के भन्छौँ, क्याभिटी वाल भन्न भन्छौँ। क्याभिटी वालमा दुवै लिपले के गर्छ भन्नुहुन्छ भने लोड लिन्छ। लोड के गर्छ, लिन्छ। तर के चाहिँ हो भन्न भन्नुहुन्छ भने मलाई चाहिँ मेरो स्ट्रक्चरमा अलि धेरै लोड आउँछ भने चाहिँ फेसिङ भन्दा नि ब्याकिङलाई के गर्छौँ, अलि मोर थिकर गर्छौँ। चाहिँ यो केसमा चाहिँ यो मिनिमम भयो, यसलाई मैले अझै ठुलो बनाउनु पर्ने के गर्नु पर्यो, यसलाई के गर्ने भन्नुहुन्छ भने अलि चौडा गरिदिने। के गरिदिने, हाम्रो इनर फेस के गर्ने, अलि चौडा गर्ने आउटर भन्दा। यो भनेपछि हामी के गर्छौँ, यिनीहरूले के गर्ने भयो, धेरै लोड लिने भयो होइन। यिनीहरूले के गर्ने भयो, धेरै लोड लिने भयो। मोरलेस इनर र आउटरलाई हेर्ने हो भने 2/3 सम्मको लोड चाहिँ इनरले लिन्छ भने 1/3 जति लोड केले गर्छ भन्नुहुन्छ भने हाम्रो आउटरले लिने गर्दछ। लोड लिन्छ, लोड के गर्छ, लिन्छ। क्याभिटी वालमा चाहिँ बिचमा क्याभिटी हुन्छ, लोड लिन्छ। लोड नलिने भनेको त के हो त भन्नुहुन्छ भने हाम्रो भिनिर वाल हो। के हो त, लोड नलिने के हो त भन्नुहुन्छ भने भिनिर वाल हो होइन। यसमा के गर्छ, दुवैले लोड लिन्छ। तर हामी बढी चाहिँ हामी लोड दिनु पर्यो भने के गर्ने भन्नुहुन्छ भने इनरलाई थिकर गर्ने। यो इनर भयो होइन, यो आउटर भयो भने चाहिँ आउटरको कम्पेयरमा के गर्ने भन्नुहुन्छ भने इनरलाई मोर थिकर गराउन सकिन्छ। त्यो चाहिँ हो होइन।
त्यो चाहिँ हो होइन।
यो हजुरको चाहिँ दोहोरिरहेको छ क्या, यो फेरि फेरि माइक अन गर्नुभयो भने चाहिँ हजुरलाई रिङ पोइन्ट हुनसक्छ है त।
यो हजुरको चाहिँ।
चाहिँ या त हजुरले डबल डिभाइस युज गर्नुभएको छ, मोबाइल ल्यापटप युज गर्नुभएको छ होइन, अब दोहोऱ्यो है त। त्यो भएर माइक अफ गरिदिनु, सिङ्गल डिभाइस युज गर्नुहोस् है त।
सर एथेस्टिक भने के हो सर?
हजुर,
सर एथेस्टिक भने?
एस्थेटिक भनेको राम्रो, एस्थेटिक भनेको चाहिँ राम्रो देखिनु, एस्थेटिक है।
एस्थेटिक भन्न भन्छ।
यो कस्तो अवस्थामा देख्न पाइन्छ सर यो क्याभिटी वालहरू कस्तो ठाउँमा भन्नाले?
कहाँ देख्न पाइन्छ भन्न हुनुहुन्छ भने जहाँ एकदमै चिसो हुन्छ, जहाँ एकदमै चिसो हुन्छ त्यस्तो ठाउँमा। नेपालमा त अब हामी क्याभिटी वाल बनाउँदैनौँ होइन, तर जस्तो कि हाम्रो युरोपियन कन्ट्रीहरूतिर होइन अथवा चाहिँ अमेरिकन कन्ट्रीहरूतिर त्यस्तो ठाउँमा के गरिन्छ भने एकदमै धेरै चिसो हुने ठाउँमा होइन, ल क्यानाडातिर गर्दै गऱ्यो भने चाहिँ हामी बनाउनै पऱ्यो भने के गर्ने, बिचमा ग्याप दिने, ग्याप दिएपछि के भयो त इन्सुलेसन भयो, के भयो त इन्सुलेसन भयो। नेपालमा बनाइँदैन, किन बनाइँदैन? यो 150 छ, फेरि 150 अर्को दिनु पर्यो, बिचमा स्पेस पनि दिनु पर्यो, कति 4 देखि 10 cm, 4 देखि 10 cm भने चाहिँ वालले धेरै एरिया ओगट्ने भयो नि त। वालले के गर्नुभयो, धेरै एरिया ओगट्ने भयो। मिनिमम पनि कति चाहियो त 115, 115, 230, 230मा 10, 330 भन्दा यो त ढुङ्गाको वाल एकदम चढाउने भयो। हो त्यो कारणले गर्दा खासै धेरै युज गरिँदैन। जहाँ चाहिँ हिट इन्सुलेसन गर्नुपर्ने छ त्यहाँका अलि बढी के गरिन्छ भन्नु चाहिँ युज गरिन्छ, त्यहाँ के गरिन्छ युज।
सर।
हजुर
सर जस्तो होइन विदेशमा हुन्छ नि काठको दुईटा उसको बिचमा इन्सुलेसन फर्म राखेर गराउँछ नि, अनि त्यसलाई चाहिँ क्याभिटी वाल भन्न मिल्यो कि के भन्नलाई?
अब यस्तो हुन्छ हेर्नुहोस् त, अब नर्मल्ली हामीले काठले बनाइने स्ट्रक्चरली छ भने क्याभिटी वाल भन्न मिल्छ, स्ट्रक्चरल हो भने त्यो होइन। यहाँ त लोड लिन्छ भन्ने मानिरहेको छ नि त, लोड लियो भने क्याभिटी वाल हो। त्यसले हजुरले दुवैतिर विन्डो फ्रेम दिने, बिचमा हामी के राख्ने फर्महरू राख्ने, बिचमा के गर्ने फर्म नराखेर के गर्ने हाम्रो भोइड दिने हो। त्यो भनेर चाहिँ के हो त भन्नुहुन्छ भने क्याभिटी वाल नै हो होइन। तर त्यो कुरा चाहिँ छुट्टै कुरा भयो क्या, त्यो चाहिँ हाम्रो वुडन कुरा छुट्टै कुरा हो। हामी यहाँ म्यासनरी हेर्दैछौँ होइन, वुडनलाई चाहिँ हामी क्याभिटी वाल भन्न मिल्ला, तर यो चाहिँ रिलाइ गरेन क्या। जुन हामीले 115 भन्यौँ, यो त हामीले के भन्यौँ म्यासनरीमा आएर भन्यौँ नि त होइन। त्यो भएर त्यो पनि a type of cavity wall होला, तर यो हाम्रो वालमा चाहिँ आएन, जुन चाहिँ हामी लोड बेरिङमा चाहिँ नआउनु पनि सक्छ। ठिक छ है
सर यो
हजुर।
सर यो टप र बटमको विड्थ चाहिँ सेम हुन्छ सर कि?
सेम हुन्छ।
सेम हुन्छ।
हजुरको आवाज दोहोरिरहेको छ है, हजुरको आवाज दोहोरिरहेको छ, कुन को चाहिँ हुनुहुन्छ होइन।
नोट नम्बर 2 को अलि भनिदिनु न
मैले एक दुईपल्ट भनिसकेको छु होइन,
सर, नोट नम्बर 2 को अलि भनिदिनु न।
नोटमा भन्दैछु नातिनुहोस् है त। नोटमा चाहिँ के भनेको छ भन्नुहुन्छ भने यो दुईटा लिप बिचमा जुन ग्याप कति दिने त भन्न भन्नुहुन्छ भने 4 cm देखि 10 cm चाहिँ बिचमा भोइड दिने, बिचमा के गर्ने भोइड दिने। र यो दुईटा वाल के हुने प्रोपरली स्ट्रक्चरले बोन्डिङ हुनु पर्यो। बोन्डिङ कसरी गर्ने त भन्नुहुन्छ भने मेटल टाइज दिएर। मेटल टाइजको स्पेसिङ कति भयो त भन्नुहुन्छ भने भर्टिकल्ली हेर्नुहुन्छ भने 450, होरिजेन्टली हेर्नुहुन्छ भने कति भन्नुहुन्छ भने अब यो चाहिँ यहाँनिर दिनुभएको छ भने अर्को चाहिँ यहाँ दिने, कति भयो त 450 भयो भर्टिकल्ली। होरिजेन्टली जानुहुन्छ भने कति भयो त भन्नुहुन्छ भने 900मा के गर्नु अर्को दिनु पर्यो यसरी, एउटा दिएको चाहिँ 900मा चाहिँ अर्को यसरी दिनु पर्यो भन्न खोजेको है त। हामी थ्रु स्टोन कति दिन्छौँ? थ्रु स्टोनको
1.2 meter longitudinally, vertically 0.6 meter sir. त्यस्तै त्यस्तै छ सर।
हो, सेम हो, त्यो थ्रु स्टोनको क्राइटेरिया हो होइन। यहाँ हामीले के को हो मेटल डाइजको क्राइटेरिया हो। के म क्याभिटी वालमा, के म क्याभिटी वालमा रिलेट गरेर के गर्ने याद गर्ने। किन चाहियो क्याभिटी वाल? हिट इन्सुलेसनको लागि मेन के हो त थर्मल अथवा हिट इन्सुलेसन मेन चाहिँ यो हो होइन। सँगसँगै साउन्ड इन्सुलेसन, ड्याम्प प्रुफिङको लागि पनि के गर्न सकिन्छ, युज गर्न सकिन्छ। यो टर्म्स भनेको सधैँभरि भ्यालिड हुँदैन, त्यही भएर कस्ट सेभिङ भन्ने कुरा होइन। के चाहिँ हो भन्न हुनुहुन्छ भने सेम थिकनेस छ भने चाहिँ कस्ट सेभिङ गर्छ। कि मलाई 350 mm को वाल बनाउनु, सोलिड म्यासनरी वाल बनाउनु र 350 mm कै हाम्रो के गर्नु क्याभिटी वाल बनाउँदै गर्दाखेरि क्याभिटी वाल सस्तो पर्ला, के गर्ला क्याभिटी वाल सस्तो पर्ला। तर मैले त के गर्छु भन्नुहुन्छ भने 230 को गर्छु भन्दा त्यस्तो केसमा नपर्न पनि सक्ला, अथवा 115 गर्दैछु त्यो बेलामा सस्तो पर्दैन। तर सेम थिकनेसमा जाने हो भने चाहिँ क्याभिटी वाल के गर्छ सस्तो पर्छ। किन सस्तो पर्छ? हाम्रो बिचमा भोइड छ र के हुन्छ कम हिट युज हुन्छ, कम हिट युज हुन्छ। हामी के भनेका छौँ क्याभिटी वाल बनाउनुको लागि चाहिँ पर मिटरमा चाहिँ 470 इँटा मात्रै चाहिन्छ भन्न भन्यो, नम्बर अफ ब्रिक होइन। नम्बर अफ ब्रिकको लागि 1 मिटर क्युब चाहिँ ब्रिक वर्क गर्नु पर्यो भने क्याभिटी वालको लागि कति चाहियो 470 इँटा चाहियो। कति चाहियो 470 इँटा चाहियो। त्यो भएर के भयो त भन्नुहुन्छ भने हाम्रो कस्ट सेभिङ चाहिँ भयो, कस्ट सेभिङ भयो। ठिक छ। ल अब कसैलाई हजुर
सर यो चाहिँ अब होलो सेक्सन भयो एक किसिमले भन्दाखेरि, अनि यो सोलिड भन्दा त अलि स्ट्रङ होला नि होइन र? होलो सेक्सन त हामीले स्ट्रङ हुन्छ भनेर पढेको छ सोलिड भन्दा।
त्यस्तो कहाँ भन्नुभयो?
यता आरसिसीतिर पढेको ट्युबुलर सेक्सनहरू चाहिँ बढी स्ट्रङ हुन्छ, स्ट्रेन्थ लिन सक्छ भनेर, त्यस्तो हुँदैन यसमा वालतिर?
स्टिलमा भन्नुभयो, आरसिसीमा होइन, स्टिलमा हो होइन। अब त्यो केस चाहिँ के हो भनेर भन्नुहुन्छ भने हाम्रो फर जुन हाम्रो के छ भन्नुहुन्छ भने एरिया चाहिँ बढाएको हो क्या, त्यसमा चाहिँ एरिया बढाएको। हामी यसमा चाहिँ सरी जस्तो कि के भयो भन्नुहुन्छ भने ट्युबुलर सेक्सन चाहिँ किन इकोनोमिकल भयो भनेर भन्नुहुन्छ भने इकोनोमिकल भएको त होइन। जस्तो कि 2 मिटर 2 मेट्रिक टन चाहिँ हजुरले होलो लिनु र 2 मेट्रिक टन सोलिड लिँदै गर्दाखेरिको फरक पो हो त त्यो त होइन र। जस्तो कि यो सेम सोलिड मेम्बर र यो सेम सोलिड मेम्बर र यसबाट बनेको होलो मेम्बरलाई हेर्दै गर्दाखेरि होलो चाहिँ के भयो त भन्नुहुन्छ भने इकोनोमिकल बन्न गएको पो हो त होइन र। त्यो केस त त्यहाँ चाहिँ यहाँ त जहिले पनि त के हुन्छ भन्नुहुन्छ भने यो इकोनोमिकल हुन गएको हो क्या फर सेम स्ट्रेन्थको लागि होइन, सेम मेटेरियलबाट बन्दै गर्दाखेरि। यसमा चाहिँ यस्तो हुँदैन, हाम्रो सोलिड के हुन्छ मोरलेस कम्प्याक्ट हुन्छ, कम्प्याक्ट भएपछि के भयो त स्ट्रेन्थ धेरै दियो, स्ट्रेन्थ के गर्यो धेरै दियो। त्यही भएर स्टिलसँग रिलेट नगर्नुहोस् है त, स्टिलसँग के नगर्नुहोस्, रिलेट नगर्नुहोस्। फेरि के हुन्छ यसमा थिकनेसको कुरा के हुन्छ फरक फरक हुन्छ, थिकनेस के हुन्छ फरक फरक हुन्छ। हजुरले भने जस्तो कुरा चाहिँ लागु हुनसक्छ, तर हामी के भन्नु पर्यो सेम नम्बर अफ ब्रिक पोस्टको लागि। ल फर इक्जाम्पल मैले ल मानौ 1000वटा इँटा बनाएर सोलिड मेसनरी बनाएँ र 1000वटा नै इँटा युज गरेर चाहिँ क्याभिटी बनायो भने त्यस्तो अवस्थामा चाहिँ क्याभिटी के होला स्ट्रङ्गर हुन सक्ला, किन मोर थिकर भइदिन्छ, मोर थिकर भइदिन्छ होइन, त्यसरी भन्न मिल्ला। तर त्यो चाहिँ हामी यहाँ भन्दैनौँ, हामी चाहिँ यहाँ स्ट्रेन्थ चाहिँ क्याभिटीको धेरै हुन्छ भन्न भन्दैनौँ है त। स्ट्रेन्थ के को हुन्छ सोलिड के के हुन्छ धेरै हुन्छ, किन यो लोडले छुट्टै लिनु यो लोडले छुट्टै लिनु भन्नु र सँगै लिनु के हुन्छ सेम सेम हुन्छ, सेम सेम हुन्छ र कम्प्याक्ट भएको कारणले गर्दा के हुन्छ अलिक धेरै लोड चाहिँ लिन्छ होइन हाम्रो सोलिडले है त, हाम्रो सोलिडले। ठिक छ, ठिक छ।
अनि यो ऱ्याट ट्र्याप वाल भन्छ नि, क्याभिटी वाललाई नै हो कि फरक हो सर केही हो?
ऱ्याट ट्र्याप भन्ने चाहिँ थोरै फरक चाहिँ हो उनलाई चाहिँ होइन। ऱ्याट ट्र्याप भनेको चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भने वाललाई चाहिँ हामी जस्तो कि यो जुन वाल छ होइन, यो जुन वाल छ यो वालमा हामी के गरिदियौँ भन्नुहुन्छ भने फरक कुरा है त। यो वालमा यसरी हामी के गर्यौँ दुईटा लेयर दियौँ, यसरी के गर्यौँ दुईटा लेयर दियौँ, अनि सँगसँगै यसरी पनि के गर्यौँ भनेर इँटा लगाइदियौँ क्या, यसरी पनि लगायौँ। हाम्रो त भिडकुलै हाम्रो यसमा के छ पुरै खाली छ, भिडकुलै के छ खाली छ। यहाँ त के हुन्न भन्नु चाहिँ हाम्रो एउटा यसो थ्रुले के गर्छ हाम्रो स्टोन ब्रिक जान्छ। यसको थिकनेस कति हुन्छ 57, कति हुन्छ यो 57, यसको कति हुन्छ 57, 57। अब यो चाहिँ कति भयो त टोटल भन्नुहुन्छ भने 230 भयो क्या। यो के भयो त 230 mm भयो वालको थिकनेस होइन। यो हाम्रो के हो त ऱ्याट ट्र्याप हो, यो हाम्रो के हो त ऱ्याट ट्र्याप हो। यसरी हामी के गर्छौँ भन्नुहुन्छ भने ब्रिकहरू लगाउने गर्दछौँ। यसमा पनि हाम्रो के हुन्छ बिचमा होलो हुन्छ, बिचमा के हुन्छ होलो हुन्छ, तर यो कुरा र क्याभिटी वाल के भयो थोरै मात्रै फरक भयो, थोरै के भयो त फरक भयो। ठिक छ है। यसमा हामी के गर्छौँ भन्नुहुन्छ भने ब्रेथलाई उठाउँछौँ।
यसलाई पनि लोड बेरिङ वालमा चाहिँ राख्न सकिन्छ?
हजुर,
यो ऱ्याट ट्र्याप वालालाई पनि लोड बेरिङ वालमा चाहिँ इन्क्लुड गर्न सकिन्छ?
अब यसको चाहिँ जुन लोड लिन सक्ने क्षमता छ नि, जस्तो कि हामीले लोड त के मानेको छौँ, यसरी लोड लगाउँदै गर्दाखेरि के भनेको छौँ 3.5 न्युटन पर एमएम स्क्वायर भन्न भनेको छौँ नि त होइन। त्यो कुरा चाहिँ यसरी राख्दै गर्दा स्ट्रेन्थ दिन सक्छ सक्दैन, त्यो चाहिँ मेजर कन्सर्न हो। पहिला चाहिँ भनेको चाहिँ यो हाम्रो 230 र 115 mm को जुन ब्रिक राख्दै गर्दा स्ट्रेन्थ चाहिँ यो निकालेको हो, स्ट्रेन्थ त कम्प्रेसन टेस्टिङबाट यसरी निकालेको हो नि त। त्यो कुरालाई चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने 57 बाई 115मा राख्दै गर्दा 57 बाई 230मा राख्दै गर्दा स्ट्रेन्थ दिन्छ कि दिन्न त? अब यदि हजुरले भने जस्तो स्ट्रेन्थ दियो भने ठिक छ, ओके राख्न पाउनुभयो हजुरले होइन, तर दिएन भने पाउनु भएन। त्यस्तो रिलेट गरेर चाहिँ भनेको छैन कतै पनि, ऱ्याट ट्र्याप र क्याभिटीलाई रिलेट त गरेको छैन। तर मैले भन्दै गर्दा के भने भन्नुहुन्छ भने हाम्रो लोड टेस्ट त यसरी गर्ने हो नि त, यसरी लोड टेस्टिङ गर्ने नि त। यो ब्रिकले चाहिँ यो फ्रकको माथिबाट लोड आउँछ भन्ने मान्ने हो नि त हामीले त होइन।
तर हामी के गर्छौँ, इँटालाई यसरी पल्टाइदिन्छौँ। इँटा यसरी गर्ने नि त, अघि यसरी इँटा राखिरहेको छौँ जसमा यो लेन्थ यो ब्रेथ छ होइन, क्याभिटी वालमा यसलाई यस्तो गरिदिनु भएको हो नि त हजुरले त होइन। यो लेन्थ भयो, यो थिकनेस भयो भने चाहिँ यसरी लोड लाग्दै गर्दा लोड लिन सक्छ कि सक्दैन? सक्यो भने ठिक छ, बनाउन सक्नुभयो, सकेन भने सक्नु भएन, ठिक छ। बुझ्नुभयो किन सकिन्न भन्ने कुरा बुझ्नुभयो? लोड लिन सक्ने भएन क्या त्यो ब्रिकले चाहिँ के गर्न सक्नु भएन, लोड लिन सक्ने भएन। जब चाहिँ हाम्रो ब्रिकले नै लोड लिन सक्दैन त्यो के लोड बेरिङ भयो त नि। त्यो भएर अहिलेलाई फरक कुरा हो भन्न बुझ्नुहोस् है त। अहिलेलाई के बुझ्नुहोस्, फरक कुरा हो भन्न बुझ्नुहोस् है त। ठिक छ,